हेलो साथीहरू, धेरै धेरै नमस्कार गर्न चाहन्छु। मेरो युट्युब च्यानलमा फेरि पनि welcome गर्न चाहन्छु। आज भने म सिधै धरानबाट ताप्लेजुङ आइसकेको छु हैन। ताप्लेजुङको यो फुलबारी भन्ने क्षेत्र हो यो देखिरहेको दृश्य। अनि यतापट्टि हाम्रो ताप्लेजुङकै दोखु भन्ने क्षेत्र र मैले जुम गरेको ठाउँ चाहिँ तपाईँको तेह्रथुम क्षेत्र पर्दो रहेछ, तेह्रथुम जिल्लाको ठाउँ पर्दो रहेछ। त्यहाँदेखि उतापट्टिको डाँडा चाहिँ तपाईँको पाँचथर पर्दो रहेछ हैन। यहाँ चाहिँ म यो ठाउँमा चाहिँ अहिले आइपुगिसकेको छु। यो ठाउँ चाहिँ मुधिङ कोकमा पार्क भन्छ लिम्बू भाषाबाट हैन। अनि मैले यो जुम गरेर देखाइरहेको छु यो ऐतिहासिक ढुङ्गा। यो चाहिँ हाम्रो साथीहरूको भनाइअनुसार एकदमै ऐतिहासिक ढुङ्गा रहेको छ। यसमाथि चाहिँ विभिन्न संरचनाहरू बनेको छ, घरहरू हैन, भ्यू टावरहरू। र यो मुधिङमा कोकमा पार्क चाहिँ यो लेखेको चाहिँ लगभग 2 महिनादेखि लिएर 3 महिनाको बिचमा रहेको छ भन्ने कुरा हाम्रो यहाँ घुम्न आउने साथीहरूले बताउनु भएको छ हैन। तपाईँलाई कस्तो लाग्छ यो ठाउँ? मैले पनि टिकटक मार्फतै देखेर यो ठाउँमा आज घुम्न आएको छु। संजोगवश घुम्ने अवसर मिलेको छ। मुधिङमा कोकमा पार्क लिम्बू भाषामा रहेको छ यो हैन। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने यो ताप्लेजुङको फुङलिङ बजारबाट केही मासतिर रहेको छ है।
घुम्न आएको भाइ?
तपाईँहरूले आएर घुम्न सक्नुहुन्छ।
यता भाइ पनि घुम्न आएको?
ल 5 गर्ने त।
लु जाउँ जाउँ न, कहाँ गयो अरू अरू? यहाँ चाहिँ हामी घुम्दै घुम्दै यहाँको मनमोहक दृश्यहरू अवलोकन गर्दै हामी चाहिँ ओह्रालो लागिरहेको छौँ। यहाँभित्र ओह्रालोभित्र चाहिँ हाम्रो ऐतिहासिक ठाउँ रहेछ हैन। यहाँ चाहिँ पूजाआजा गरिँदो रहेछ केरा धर्म संस्कार अनुसार। त्यसै गरी हामी चाहिँ यहाँबाट सिधै जाँदैछौँ। यहाँको दृश्यहरू अवलोकन गर्दै तपाईँहरूलाई देखाउँदै यहाँबाट हामी अब प्रस्थान गर्दैछौँ। सिधै हामी कोकमा पार्कबाट हामी सिधै तपाईँहरूलाई यहाँको विभिन्न दृश्यहरू अवलोकन गराउँदै हामी ओह्रालो झरिरहेको छौँ हैन। अघि मैले सुरुमा आउँदाखेरि भिडियो गरिनँ, अहिले अब अन्तिमबाट चाहिँ फेरि तपाईँहरूमा भ्लग बनाउँदै बनाउँदै गरिरहेको छु हैन। यहाँ चाहिँ विभिन्न संरचनाहरू बनिएको छ। दैनिकी रूपमा आन्तरिक पर्यटकहरू यहाँ चाहिँ एकदमै आउने गर्नुहुँदो रहेछ घुम्नको लागि, यहाँको दृश्यहरू अवलोकन गर्नको लागि। प्राकृतिक रूपले भरिपूर्ण, एकदमै सौन्दर्यताले भरिपूर्ण रहेको छ यो ठाउँ। यहाँको दृश्यहरू हैन, यहाँको अब भौगोलिक बनावटहरू, एकदमै चिसो हावा बर्खाको टाइममा पनि, अहिले तपाईँको यो भदौको टाइममा पनि एकदमै चिसो हावा चलिरहेको छ यो ठाउँमा। त्यस्तै गरी यहाँ विभिन्न पिङ खेल्नको लागि पनि यहाँ बनाइएको रहेछ ठाउँ हैन। अनि मैले पनि थोरै साथीहरूलाई रिक्वेस्ट गरेर थोरै पिङको अलिकति मजा लिएको छु है। केही छैन, अब घुम्दै जाँदाखेरि अब हामी चाहिँ निरन्तर अगाडि बढिरहेको छौँ। हामी तलैबाट आएको होइन, अहिले फर्किने क्रममा मात्रै मैले भ्लग बनाउन सुरु गरेको छु। केही छैन साथीहरू, तपाईँले हेर्दै जानुहोला। भ्लग एकदमै सुन्दर सुन्दर दृश्यले भरिपूर्ण रहेको छ। अन्तिमसम्म हेर्दै जानुहोला। विभिन्न खुड्किलाहरू तलैबाट, अनि यो सानो झोलुङ्गे पुल पनि मैले तरिरहेको छु है। सानो झोलुङ्गे पुल यो चाहिँ एकदमै राम्रो छ हेर्नको लागि पनि, सुन्दर दृश्य छ है।
ल यहाँ चाहिँ लिम्बूहरूको ऐतिहासिक यो सिलामसाकमा होइन, यो चाहिँ सबैले गर्वका साथ आफ्नो छातीमा भिर्नुहुन्छ होइन सबैजना लिम्बूहरूले। अनि उहाँ चाहिँ हाम्रो सिरिजङ्गा लिम्बू लिपिको संस्थापक हुनुहुन्छ उहाँ सिरिजङ्गा होइन। सिक्किममा उहाँलाई चाहिँ फाँसी दिएको थियो यसरी बाँधेर होइन। यो ऐतिहासिक ठाउँ हो। लिम्बूको लिपि संस्थापक उहाँ सिरिजङ्गा थेबे, त्यो औँसी सिरिजङ्गा भनिन्छ उहाँलाई चाहिँ होइन।
यस ऐतिहासिक मान्छे हुनुहुन्छ उहाँ। त्यस्तै छ यहाँ हामी यो ठाउँमा चाहिँ एकदम घुम्न आएको थियौँ, अब फर्किँदैछौँ है त।
मिठो पाइयो भने पछि पनि धेरै ग्राहक।
घुम्दा घुम्दा अब भोक लागेर पानीपुरी खानु बसेको नि। पानीपुरीले भोक मर्छ त।
पानीपुरीले भोक मर्छ नि अहिले।
यो चाहिँ
रिङ्गटै चलिसक्यो नि। चट्ट मिठो अमिलो पिरो।
नानी आउनु है त, के खाने? हेरेको हेरे भयो त नानी त।
पानी उयो खाने भन्दैछ के हो
यो ताप्लेजुङको भित्तुना डाँडा, यो के अरे रेडियो ताप्लेजुङको, रेडियो ताप्लेजुङ स्टेसनको ठ्याक्कै मासतिरपट्टि चाहिँ हाम्रो भाइले यहाँ व्यवसाय सञ्चालन गर्नुभएको रहेछ होइन। एकदम दामी बनाउनु हुँदो रहेछ यो पानीपुरी चाहिँ, पिरो अमिलो होइन, अनि सबै मिलेको नुन चर्को। अनि तपाईँहरू पनि खानु आउनु होला। हुन त मेरो भ्युवर्सहरू कम्ती हुनुहुन्छ होइन, नयाँ आउनु पनि जतिजना देख्नुहुन्छ ताप्लेजुङ आउनुभयो भने चाहिँ भाइकोमा आउनु होला है त पानीपुरी खानु। पानीपुरी चटपटे अरू के के पाउँछ यहाँ, यसो सूचना गरिराखौँ न यहाँ।
चिसो तातो भनेर चिसो तातोहरू।
खाजा नलिई आउँदा पनि हुने रहेछ है, यहाँ खाजा पाउँदो रहेछ भाइकोमा। अब कतिपय चाहिँ खाजा पाउँदैन भनेर यहाँ खाजा लिएर बोकेर आउनुहुन्छ होइन, तर यहाँ खाजा पाउँदो रहेछ।
आउने होला तर दिँदैन होला।
तपाईँहरू आउनु हुँदैछ भने खाजा नलिई आउँदा पनि हुन्छ है। भाइकोमा यहाँ सबै रेडी रहेछ होइन। जहिले खुल्छ होला नि त भाइ?
जहिले हो।
जहिले खुल्ने अरे। जे होस् राम्रो मधेसीले भन्दा राम्रो बनाउनु हुँदो रहेछ। अब मधेसी भन्दा रिसाउनुहुन्छ होला, तल तराईतिरको हाम्रो नेपाली दाजुभाइले भन्दा यता पहाडतिरको भाइले चाहिँ राम्रो बनाउनु हुँदो रहेछ। आउनु होला सबैजना है।
यहाँ खाने चाहिँ यहाँ बसिरहेको छु।
पानीपुरी खानुको लागि स्टार्ट भयो यहाँनिर।
कति धेरैमा खाँदैछौँ कि यहाँ चाहिँ हामी चाहिँ पानीपुरी कस्तो अब धेरै अमिलो हो भने त पखाला चलेर मरिन्छ नि।
भाइ पनि खानु ल। नानीले के खायो? नानीले के खायो? लड्छ तल। हँ, भिडियो आउँदैछ नि त, यो भिडियो ल मम्मीको भिडियो आउँदैछ।
पिरो कस्तो दामी पिरो।
लु
खाने
पिरो छ नि त्यो त सक्दिनँ। एउटा अर्कै किनिल्याउँ। एउटा डल्लो दिनु न भाइ, कति रुपियाँ नानीलाई यस्तो पानीपुरीको? अघि बिर्सेको भने। मिठो त मिठो।
पानीपुरी खाइसकेर अब हामी घरतिर लाग्यो। यहाँ चाहिँ अघि पनि देखाएँ होइन,
यहाँ हो भितुना डाँडा भन्छ।
रेडियो तमोर एफएम भिन्तुना डाँडा यही है, भिन्तुना डाँडा भन्ने यही हो। भिन्तुना डाँडा। हामी चाहिँ फर्किँदैछौँ।
नाम चाहिँ सुन्यो, आज चाहिँ सुन्दै ठाउँमा आइयो होइन।
ल आज ठिकै भयो, राति राति अब रात पर्ला जस्तो भइसक्यो।
ए यो फोटो खिच्नु।
यो ताप्लेजुङको धेरै यो माथि कति सालमा पो दुर्घटना भएको भाइ? यो विमान दुर्घटना हुँदाखेरि ताप्लेजुङको कुन ठाउँमा? घुङ्सामा होइन? ताप्लेजुङको घुङ्सामा हाम्रो हेलिकप्टर दुर्घटनामा परेर होइन, यहाँ वन मन्त्रीदेखि लिएर सबै हुनुहुन्छ, वन मन्त्री सबै हुनुहुन्छ यहाँ। कतिजना पो यहाँ जम्मा? 24जना, एकैचोटि 24जनाले चाहिँ आफ्नो देह त्याग गर्नुभएको थियो हेलिकप्टर दुर्घटनाबाट होइन। यहाँ चाहिँ रहेछ अब हेलिकप्टर दुर्घटनामा यहाँ चाहिँ उहाँको स्मृतिमा चाहिँ भवन ठुलो बनाएको रहेछ। लु त्यही छ है। अब यहाँ त्यो ठाउँ रहेछ होइन, त्यो ठाउँमा आइपुग्यो आज संजोगवश, एकदम डाँडामा रहेछ। यहाँबाट देखिने यो फेरि यो कतिजना अघि बिर्सिहालेँ, 24जनाको शालिग
बाट चाहिँ देखिने दृश्य चाहिँ यहाँ तल छ, यसरी हेर्नु होला है। तल फुङलिङ बजार, यो फुङलिङ बजार होइन, तोकमे डाँडा होइन,
यो तोक्नु डाँडा।
ए यता पो आइपुगेछ त, निकै माथि आएछ हामी। ताप्लेजुङको तोकमे डाँडा यो ताप्लेजुङको बजार होइन। अब यहाँ धेरै छ, यो अलिकति देखेको यो बजार यस्तै छ। ल यहाँ फोटो खिच्नुपर्छ होला, यो मान्छे धेरै भएकोमा त। आर्मी ब्यारेक पनि भित्र छ। यो सबै हरियो यो रुखहरू देखिने सबै आर्मी ब्यारेक हो। यो तल भानु स्कुल, भानु स्कुल यो तल तपाईँको अस्ति 2025मा ताप्लेजुङ गोल्ड कप आयोजना गरेको थियो यही ठाउँमा हो होइन। जस राम्रो ठाउँमा यो बनाएको रहेछ यो मूर्तिहरू होइन। अनि यहाँबाट देखिने यता अब थुप्रै ठाउँ छ ताप्लेजुङको विभिन्न ठाउँहरू। यहाँबाट हामी अब लाग्यो। यहाँ चाहिँ देउराली थान बनाएको रहेछ होइन। यस प्राकृतिक रूपमा हाम्रो यहाँ आउँदा चाहिँ यसो घन्टीहरू बजाउने, फुलपाती राख्ने होइन, आफ्नो मनोकाङ्क्षा पुरा होस् है भनेर यहाँ ढोग्ने ठाउँ देउराली हो है। सबैजना आउनु होला यहाँ भिजिट गर्नुको लागि। ताप्लेजुङ जिल्लाको यो लप डाँडा, भिन्तुना डाँडा, त्यस्तै गरी त्यो माथि अघि गरेको यहाँ चाहिँ पोखरी बनाएको रहेछ होइन। यहाँ पर्यटकहरू आउँदाखेरि एकदम राम्रो दृश्य होस् भनेर पोखरी बनाएको रहेछ। यहाँ चाहिँ पोखरी पनि रहेछ है त। यहाँ चाहिँ पसलहरू यसरी बाटोमा पसलहरू थापेको अवस्था छ होइन। तपाईँहरूलाई भोक लागिहाल्यो भने यहाँ घुम्न आउँदाखेरि पसलहरू छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ताप्लेजुङको एकदमै दृश्य राम्रो खालको घर बनेको छ होइन, तिनवटा धुर भएको। अनि यो चाहिँ एकदमै राम्रो खालको घर। अनि त्यस पछाडि हामी ऐतिहासिक ठाउँमा आइपुगेको छौँ। यो तोकमे डाँडाको अलिकति मासतिर शनिबारे हाट लाग्नेको साइडमा चाहिँ यहाँ लिम्बू ड्रेसमा सजिएको, अनि हाम्रो खस छेत्री ड्रेसमा सजिएको, अनि त्यस्तै गरी शेर्पा ड्रेसमा सजिएको होइन, विभिन्न भाषा भाषीको विभिन्न जात जातिको वेशभूषामा सजिएको तस्बिरहरू देख्न सक्नुहुन्छ। गुरुङहरूको होइन, लगायत हाम्रो नेवार साथीहरूको, अनि हाम्रो राई लगायत, अनि त्यस पछाडि अनि सुनार जातिको होइन ड्रेसमा सजिएको। अनि त्यस पछाडि यो चाहिँ मैले अलिकति कन्फ्युज भएँ, यो पक्कै पनि तामाङको हुनुपर्ने हो। त्यस्तै गरी यो भित्र चाहिँ हाम्रो लिम्बू समुदायमा चाहिँ एकदम प्रख्यात रहेको, संस्कृतिमा प्रख्यात रहेको च्याब्रुङ नाच चाहिँ देख्न सक्नुहुनेछ है त। अनि त्यस्तै गरी तपाईँले यो पार्कमा लिम्बूहरूको ऐतिहासिक धान नाच को चाहिँ शालिग रहेको छ, धान नाच्दै गरेको शालिग होइन। मैले यो पनि धेरै टिकटक हुँदै देखिरहेको थिएँ, फेसबुक हुँदै, आज प्रत्यक्ष आएर भिडियो गर्दैछु। एकदमै खुसी लागिरहेको छ यो ठाउँमा आइपुगेको छु, मेरो आफ्नै जन्म ठाउँ, आफ्नै जन्मथलो होइन। विभिन्न मान्छेहरू चाहिँ यहाँ विभिन्न आन्तरिक पर्यटकहरू चाहिँ घुम्न आउने गर्नुहुन्छ यहाँनिर। अनि विभिन्न दृश्यहरूको, मनोरम दृश्यहरूको चाहिँ अवलोकन गरेर आनन्द लिनुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईँहरूले लिम्बुनी बोजू चाहिँ तान बुन्दै गर्नुभएको छ होइन। यो चाहिँ हाम्रो ऐतिहासिक दृश्य हो। धेरै पहिला हाम्रो लिम्बू पुर्खाहरूले चाहिँ यसरी तान बुनेर आफ्नो जीवनशैली, जीवनयापन गर्नुहुने रहेछ।
के खाता पैसा आज के म इमान्दार हालेर कुरा गरेरै जान्छु क्या।
सिक्यो।
फेरि हाम्रो यहाँ चाहिँ मोमो खाने कार्यक्रम रहेको छ होइन। अनि जम्मा जम्मी हामी चाहिँ 5जनाको ग्रुप यहाँ मोमो खाइरहेको छौँ सानो नानीसँग होइन। यो ताप्लेजुङकै तोकमे डाँडाको एक होटेलमा हाम्रो मोमो खुवाइ रहेको थियो। निकै नै तपाईँको डुलाइको थकान पछाडि हामी घर फर्कने क्रममा तोकमे डाँडाको साइडमा चाहिँ मोमो खाइएको थियो होइन। के कस्तो हुन्छ तपाईँले हेर्दै जानुहोला। हामी चाहिँ मोमो खाने क्रम चाहिँ एकदमै जारी रहेको छ। कपाकप हामी मोमो खाइरहेको छौँ होइन, चारैजना चाहिँ मिलेर। मोमो पनि
लगभग ठिकठिकै थियो, त्यति साह्रो मिठो चाहिँ भन्नु मिल्दैन होइन, ठिकठिकै थियो। यो तोकमे डाँडाकै साइडमा ताप्लेजुङको फुङलिङ बजारको यो तोकमे डाँडाको साइडमा रहेको यो मोमो पसलमा चाहिँ एकदमै बिक्री हुँदो रहेछ होइन। त्यही भएर ठिकै थियो मोमो, हामीले खाइयो आज यो चिसो मौसममा है, सबैजनाले खाइयो हामी अब मिलेर होइन। अनि के कस्तो हुन्छ हेर्दै जानु होला। मोमो खुवाइ पछाडि चाहिँ हामी त्यहाँबाट निस्केर हामी फेरि पनि आफ्नो गन्तव्यमा लाग्यो होइन सबैजना।
ल मोमो खाइसकेर
यो चाहिँ फुङलिङ बजारको तोकमे डाँडाको शनिबारे हटिया लाग्ने ठाउँ हो।
यहाँ त अर्कै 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 बनाइसकेछ त नि।
शनिबार चाहिँ यहाँ दैनिकी हटिया लाग्छ होइन।
यो सबै यहाँ भित्रै बजार लाग्ने अब कि कस्तो हो?
यहाँ चाहिँ विभिन्न स्थानीय हाम्रो उत्पादनहरू चाहिँ खरिद बिक्रीको लागि राखिन्छ होइन।
अनि बजार बाहिर ए सरकारी नै हो।
स्थानीय उत्पादन हाम्रो सागसब्जी लगायत विभिन्न खालको फलफुलहरू होइन, सुँगुरको पाठापाठी, बाख्राको पाठापाठी, लोकल कुखुरा लगायत सबै चाहिँ बिक्रीको लागि यहाँ राखिन्छ, यहीँ किनबेच हुन्छ।
यहाँ चाहिँ हाम्रो तोकमे डाँडाको मन्दिर, म यहाँ भिडियो गरेर आउँछु ल।
अनि यहाँ चाहिँ तोकमे डाँडाकै यो साइडमा रहेको मन्दिर, अनि त्यहाँ पर हाम्रो किराँत धर्मको महागुरु फाल्गुनन्द लिम्बेनको शालिग पनि तोकमे डाँडामै रहेको छ।
यहाँ चाहिँ हाम्रो किराँत धर्मको महागुरु फाल्गुनन्द लिम्बेनको चाहिँ शालिग रहेको छ।
तपाईँले टिकटकमा देखिरहनु भएको छ, यहीँ डाँडामा रहेको छ, हेर्न सक्नुहुनेछ। मैले चाहिँ अलिकति व्यापक रूपले देखाइरहेको छु होइन। यो डाँडाको यो बिच साइडमा है त चाहिँ यहाँ हेर्न सक्नुहुनेछ आएर। महागुरु फाल्गुनन्द चोक पनि भन्ने गरिँदो रहेछ। त्यस्तै गरी तपाईँको हामी चाहिँ यहाँबाट ताप्लेजुङको बस स्ट्यान्ड रहेको छ यो।
ताप्लेजुङको चाहिँ तपाईँको यहीँबाट बस छुट्छ, ताप्लेजुङको बस स्ट्यान्ड, ट्याक्सी स्ट्यान्ड यहाँ तल होइन, सबै यही है। बस यहीँबाट छुट्छ। बिर्तामोड, तपाईँको काँकडभिट्टा, ओखलढुङ्गा, सोलु, सल्लेरी सबै नाइट बस काठमाडौँसम्म जान्छ होइन। काठमाडौँ टु ताप्लेजुङ टु काठमाडौँ जाने बसहरू पनि यहीँबाट छुट्छ होइन। यो चाहिँ तपाईँको तोकमे डाँडा है। तोकमे डाँडाको यो बजारको दृश्य तपाईँको ठुल्ठुलो घरहरू बनिएको छ। पहिला त्यति साह्रो ठुल्ठुलो घर थिएन। बस स्ट्यान्ड देखिहाल्नुभयो, टेम्पोहरू पनि टन्नै छ ताप्लेजुङमा होइन। ताप्लेजुङको ठाउँमा चाहिँ यस्तो ठाउँमा पनि घर बनिन्छ है तपाईँको। हेर्नु भिरालो जग्गामा होइन, भिरालो जग्गामा पनि घर बनिन्छ। के गर्नु अब, ठाउँ नै त्यस्तो छ, यहाँको भूगोल नै त्यस्तो छ होइन। अघि पनि देखाएँ मैले तपाईँको यो 9 तलाको भ्यू टावर। यस्तो ठाउँ छ ताप्लेजुङको चाहिँ तपाईँको। यो चाहिँ बजारको वल्लो एरिया हो। ल हेर्नुहोस् है साथी हो, यो ताप्लेजुङको भाइरल घर होइन, 7 तलाको काठै काठ, काठ र टिनले मात्रै 7 तला उभिएको छ घर होइन। तपाईँहरूले योभन्दा अरू ठाउँ पनि देख्नु भएको छ भने कमेन्ट गर्नुहोला। हाम्रो ताप्लेजुङमा चाहिँ तपाईँको काठ र टिनले मात्रै होइन बनाएको 7 तलाको घर। यो पक्कै पनि के कारणले के को लागि बनाएको भन्ने कुरो चाहिँ खोलेको छैन होइन। तर 7 तलाको घर चाहिँ यहाँनिर बनाएको छ है त, निर्माण गरिएको छ तपाईँको है। यहाँ आइपुगेँ, छेउमै पनि आइपुगेँ। यो के को उद्देश्यले निर्माण गरेको रहेछ यो? हावा घर हो, मान्छे त थाम्दैन होला।
पर्यटक तान्ने नै बनाएको होला।
दामी दामी ठाउँ छ हौ ताप्लेजुङमा, के गर्नु, प्रकृतिले भरिपूर्ण ठाउँ, प्रकृतिले भरिपूर्ण ठाउँ। ढुङ्ग्रे बाँस प्रशस्तै पाइन्छ ताप्लेजुङमा चाहिँ, जताततै पाइन्छ ढुङ्ग्रे बाँस हो यो चाहिँ होइन। यसको तामाको चाहिँ तपाईँको अचार पनि खाइन्छ, मजा हुन्छ होइन। पहिला पहिला सानो सानो घर बनाउनु पनि यही ढुङ्ग्रे बाँस युज हुन्थ्यो, त्यस्तै छ।
यो चाहिँ ताप्लेजुङ बजारको साइडमा रहेको हाम्रो लभ डाँडा रहेको छ। यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ एकदमै 7 तला रहेको हाम्रो बिल्डिङ घर होइन।
यो चाहिँ ताप्लेजुङ फुङलिङ बजारदेखि नजिकै रहेको कफी हाउस नजिक छेउको भाइरल घर हो। यो सात तल्ले दरबार फिनिसिङ हुँदैछ यति बेला होइन। एकदम कडा छ परेशान।